कैलालीको धनगढीमा 2080 असारदेखि हालसम्म 8,000 भन्दा बढी बिरुवा रोपिएको छ। धनगढी उपमहानगरपालिकाले ट्री–गार्ड सहित सो अवधिसम्म 8,000 भन्दा बढी बिरुवा रोपेको हो। साथै रोपिएका बोटहरुको सुरक्षाका लागि ट्री–गार्ड खरिद गर्न 5वटा ठेक्का सम्झौता समेत गरेको छ। उपमहानगरले चालु आर्थिक वर्षमा हरियाली प्रवर्द्धनका लागि 1 करोड बजेट नै विनियोजन गरेकोमा थप 44 लाख 75 हजार रुपैयाँ जनस्तरबाट समेत सङ्कलन गरेको छ। सहकर्मी कमल साथको सामग्री।
कैलालीको धनगढी उपमहानगरपालिकाले गत आर्थिक वर्षमा दुईवटा ठेक्का मार्फत ट्री–गार्ड खरिद गर्यो। धनगढी नगर विकास समितिको 39,74,605 रुपैयाँमा 786वटा ट्री–गार्ड र उपमहानगरपालिकाको 20,91,969 रुपैयाँमा 726वटा ट्री–गार्ड खरिद गरिएको हो। मोहना पुलतरिया छलिन सडक क्षेत्रमा पहिलो चरणको वृक्षारोपण गरिएको छ। चालु आर्थिक वर्षमा तीनवटा ठेक्का मार्फत ट्रिगार्डहरू खरिद गरिएको छ। उपमहानगरपालिकाले 2080 असार 19 गते 2750वटा ट्री–गार्ड खरिदका लागि 75,07,437 रुपैयाँमा सम्झौता गरेको थियो। धनगढी विमानस्थल सडक, धनगढीको चक्रपथ, हुलाकी राजमार्ग क्षेत्रमा उक्त ट्री–गार्ड सहितका बिरुवा रोपिएको छ। उपमहानगरपालिकाले 2080 फागुन 14 गते 1310वटा ट्री–गार्ड खरिदका लागि 45,00,112 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। उक्त ट्रिगार्डहरूमा समेत वृक्षारोपण गरिएको छ। 2080 चैत 4 गते थप 1300 ट्री–गार्ड खरिदका लागि 43,72,000मा सम्झौता भएको छ। उपमहानगरपालिकाले हालसम्म 8000 बिरुवा रोपिसकेको छ। मोहना पुलतरिया छलेन सडक, वनदेवी मन्दिर क्षेत्र, हुलाकी राजमार्ग, विमानस्थल सडक, चक्रपथ र मोहना आर्यघाट क्षेत्रमा ट्रिगार्ड सहित वृक्षारोपण गरिएको हो। उपमहानगरपालिकाले आफ्नै जनशक्तिबाट रोपिएका बिरुवाहरूमा सिँचाइ समेत गर्दै आएको छ। हरियाली प्रवर्धन अभियान नै सञ्चालन गरेर उपमहानगरपालिकाले 44,75,000 रुपैयाँ जनस्तरबाट सङ्कलन गरेको छ। हालसम्म उक्त रकमबाट 12,19,090 रुपैयाँ खर्च भएको छ। गत आर्थिक वर्षमा 18,55,000 रुपैयाँ हरियाली प्रवर्धन कार्यक्रम कोषमा जम्मा भएकोमा चालु आर्थिक वर्षमा थप 26,20,000 जम्मा भएको हो। मोहनापुल अत्तरिया छलेन सडकको डिभाइडरमा तारजाली सहितका 3135 बिरुवा रोपेर हरियाली कार्यक्रमको सुरुवात गरेको धनगढी उपमहानगरपालिकाले 6 लेन सडकको दुवैतिर ट्रिगार्ड सहितका थप 2039वटा बिरुवा रोपेको छ। उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड बजेट विनियोजन गरेको छ। हालसम्म 95,31,000 रुपैयाँ खर्च भइसकेको छ। मोहनापुल अत्तरिया छलेन सडकमा उपमहानगरपालिकासँगै भाटभटेनी सहितका सङ्घ संस्थाहरूले समेत वृक्षारोपण गरेका छन्। उपमहानगरपालिकाले दोस्रो चरणमा छलेन सडकमा दायाँ र बायाँ समेत वृक्षारोपण गरेको हो। यसका साथै वनदेवी सडक क्षेत्रमा पनि 66वटा बिरुवा रोपिएका थिए। निर्माणको चरणमा रहेको हुलाकी राजमार्गमा वृक्षारोपण गर्ने काम हुँदैछ। हुलाकी राजमार्गको मनहेरा क्षेत्रमा 235वटा फलफुलका बिरुवाहरू समेत रोपिएको छ। ती बिरुवा चराका लागि रोपिएको हो। वृक्षारोपण कार्यक्रमलाई उपमहानगरपालिकाले हरित धनगढी नाम दिएको छ। एक ट्रिगार्डमा नाम राखेको उपमहानगरपालिकाले 5000 रुपैयाँ लिने गरेको छ। सुन्दर र पर्यावरणलाई जोगाउन उपमहानगरपालिकाले नागरिकलाई सँगसँगै जोडेको हो। बिरुवा, ट्रिगार्ड र बिरुवाको हेरचाह उपमहानगरपालिकाले गर्दै आएको छ। सुन्दर र हरियालीयुक्त धनगढी बनाउने उद्देश्यसहित सुरु गरिएको कार्यक्रममा नागरिक तथा विभिन्न सङ्घ संस्थाको सहभागिता बढ्दै गएको छ। प्रकृति प्रेमीहरूले देश तथा विदेशबाट समेत रकम पठाउने गरेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।